नमस्कार, मेरो नाम वीरेन्द्र विष्ट, मेरो घर चाहिँ सुदूरपश्चिम बाजुरा। तपाईँ अब कर्णालीको, म चाहिँ बाजुराको छिमेकी पऱ्यौँ। र मेरो प्रश्न यो छ कि राजनीति एउटा सेवा हो कि पेसा? र राजनीति एउटा ठुलो हतियार हो कि कानुन ठुलो हतियार हो? र राजनीति चलाउनलाई भातृ सङ्गठनहरू मात्र चाहिन्छन् कि सामाजिक सङ्गठनहरूको पनि आवश्यकता पर्छ भन्ने प्रश्न रहेको छ। र वास्तवमा भन्ने हो भने बाजुरा, बझाङ, अछाम, हुम्ला, जुम्ला जस्ता 9वटा जिल्लाहरू चाहिँ अब नेपालभित्रै पर्छन्, तर एउटा विकट क्षेत्रभित्र पर्छन्। तर यसलाई विकट क्षेत्रमा राखेको छ, तर कोटा पनि छुट्याएको छ, हरेक कोटाहरू पनि राज्यले छुट्याएको छ। तर कोटा छुट्याउँदाखेरिमा चाहिँ राज्यले कुन आधारमा र कसरी छुट्याइन्छ र कोटा ब्राह्मण, क्षेत्री र कुनै दलितलाई पनि छुट्याउँछ र त्यो प्रतिफल प्राप्त गर्नको लागि चाहिँ प्रोसेसहरू गर्दाखेरिमा चाहिँ जुन ओडाले होस्, एउटा सिडिओ कार्यालयले होस्, र सिडिओ कार्यालय पनि ओडाले पनि अब त्यहाँभित्र राजनीतिक दबाब हुन्छ, तेरो छोरालाई दिने कि तेरो छोरीलाई दिने कि यो व्यक्तिको पार्टीको छोरालाई दिने कि यो व्यक्तिको पार्टीको छोरीलाई दिने कि भन्ने राजनीतिक दबाब हुन्छ। र त्यो दिँदाखेरिमा त्यसैले यो राजनीति एउटा ठुलो हतियार हो कि यो राजनीति एउटा कानुन हो? र राजनीति भनेको त वास्तवमा त राजनीति भनेको त एउटा सबै नीतिहरूलाई चलाउने भनेको त राजनीतिहरूले हो नि त। र पार्टी निर्माण हुँदाखेरिमा चाहिँ नेपालको संविधानले नै अब पार्टी खोल्ने व्यवस्था पनि गरिएको छ, त्यसमा विचार अभिव्यक्तिको कुराहरू पनि छ, त्यसमा नियम नीति नियम र विधान बनाउने कुरा पनि छ, पार्टीको आफ्नै नियम नीति नियम बनाउने कुराहरू पनि छ। र त्यो हुँदाखेरिमा यसमा त्यो विधानमा यो कोटा हुन्छ नि, हो त्यसमा चाहिँ अब त्यो व्यक्तिलाई चाहिँ यो यसको छोराछोरीलाई, मेरो पार्टीको छोराछोरीलाई, मेरो सत्ता भएको व्यक्तिलाई चाहिँ मात्र कोटा हुन्छ भन्ने पनि लेखिएको छ। मेरो प्रश्न यही हो।
ल, म कस्तो लामो लामो अघि नै भने मैले, म राजनीति गर्ने मान्छे थिएन, बिस्तारै प्रोसेसमा छु भनेर। मेनुका बहिनीको चाहिँ यो कर्णालीमा चाहिँ के अरे धेरै सम्भावना भएको जडीबुटीहरूको कुरा गर्नुभयो। म आफै पनि कृषि तथा वन वातावरण अनि सहकारी समितिमै छु होइन। यो समितिमा चाहिँ हामी धेरै जस्तो यही कुरा नै राखिरहेको हुन्छ। अनि मैले चाहिँ तपाईँको घर जाजरकोटमै रहेछ, जाजरकोटमा चाहिँ एउटा कर्णालीको सङ्कलन क्षेत्र छ क्या, जडीबुटी सङ्कलन क्षेत्र छ, जो कि गलत हो। जाजरकोटमा सङ्कलन क्षेत्र, जडीबुटी सङ्कलन क्षेत्र हो, सङ्कलन त्यो के भन्छ एग्रो फार्म भन्ने हुन्छ एउटा, त्यो हुनु हुँदैन थियो, किनभने जाजरकोट उल्टो पर्छ होइन। यहाँ आफू मन्त्री भएको बेलामा, आफू यो भएको बेलामा जहाँ मन पर्यो त्यही गर्छ। र जाजरकोटमा भएकोले टिमुर मात्र कलेक्सन गरिराखेको छ होइन, तर त्यो मात्र त जडीबुटी होइन। जडीबुटीको मेन हब कर्णालीको भनेको 5 जिल्ला हो, हुम्ला, डोल्पा, कालीकोट, मुगु र जुम्ला। मेन हब भनेको सो यो 5वटा जिल्लाको सेन्टर कि जुम्ला, कि जुम्लामा बनाइँदैन, अब ऊ भइसक्यो भनेपछि कि सुर्खेतमा हुनुपर्थ्यो। त्यहाँ एउटा सबैभन्दा ठुलो मिस पोलिटिकल के भयो, पोलिटिकलाइज भयो, मिस पोलिटिकलाइज भन्छ। यस्तो जबसम्म हुन्छ तबसम्म कहिले पनि के हुँदैन, इम्प्रुभमेन्ट हुँदैन, विकास हुँदैन। किनभने त्यो आफ्नो त्यो सेल्फ उसको निम्ति मैले गरेँ है भन्नलाई मात्रै गरेको काम हो त्यो। त्यही भएको हुनाले हामीले हाम्रो क्षेत्रमा भएका कुनै चाहिँ अजायज काम भइरहेका छन् जुन चाहिँदैन भने चाहिँ यो त हामीलाई चाहिँदैन थियो भन्ने खालको क्वेसन चाहिँ त्यहाँको जनताले पनि गर्नु पर्थ्यो है एउटा। त्यो भएको हुनाले योचोटि चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ भने अस्ति हाम्रो 5 करोड दिएको थियो हरेक माननीयहरूको उसमा, त्यसमा चाहिँ मैले 5 करोडमा चाहिँ एटलिस्ट 3 करोड कति कति जति चाहिँ मैले जुम्लामा चाहिँ जडीबुटी सङ्कलन क्षेत्र र सामूहिक जडीबुटी भनेर हालेको छु। यसले चाहिँ के हुन्छ भने हामीले जडीबुटी वन जङ्गलमा जस्तै एसा हामीले त्यसको गर्न सक्दैनौँ धेरै जडीबुटी, तर त्यस्ता अझ अचुर क्या 13-14वटा कतिवटा जडीबुटीहरू छन् जसलाई चाहिँ हामीले खेती गर्न सक्छ। एक दिन अगाडि चाहिँ एउटा घुची च्याउ भन्ने पाउँछ होइन, त्यो एक दिन अगाडि त्यो घुची च्याउको बारेमा मैले ओह 25,000 पर्दो रहेछ, यसको खेती गऱ्यो भने त बवाल हुन्छ होला भनेको, एक दिन पछाडिको न्युजमा चाइनाले स्टार्ट गरिसकेको रहेछ क्या। त्यसपछि झन् आत्तिएर म अब यो स्टार्ट गरौँ भनेर बरु जेसुकै होस् म बाटोघाटो यताउति भन्दा जडीबुटी चाहिँ फार इम्पोर्टेन्ट छ अहिले, बाटोघाटो बनाइराख्लान्, मेरो चाहिँ एउटा फोकस हुनु पर्यो भनेर जडीबुटीमा हाल्न लगाएर योचोटि जुम्लामा सामूहिक जडीबुटी जसले चाहिँ 5वटा जिल्लाले नै लिन मिल्ने, त्यहाँबाट फाइदा लिन मिल्ने गरेर 5,000 कति कति हेक्टरको जग्गाहरू चाहिँ त्यहाँनिर त्यो गाउँको मान्छेसँग गएर कुरा गरेर हामीले यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर गाउँकै मान्छेसँग बसेर उहाँहरूले फ्री अफ कस्टमा त्यो जग्गा दिएर त्यहाँ एउटा गर्ने कार्यक्रम चाहिँ सुचारू भइसकेको छ, जसले चाहिँ 5वटा जिल्लालाई चाहिँ हेल्प गर्छ साबिकको। सँगसँगै अब पछिल्लो समयमा त दैलेखमा पनि पाउँछ, यता पनि पाउँछ, सो योहरूले पनि त्यहाँनिर कनेक्टेड हुन पाउँछ होइन। यो एउटा कन्सेप्टमा चाहिँ क्रिएट भयो, सामूहिक जडीबुटी स्टार्ट हुने भयो अब नेपालमा है भनेर एउटा कन्सेप्ट स्टार्ट भयो। त्यसपछि हामीले चाहिँ सुर्खेतमा पनि गर्न मिल्यो अर्कोचोटि होइन। अनि कनेक्टेड कनेक्टेड जिल्लाहरू तिन चारवटा तिन चारवटा मिलाएर फेरि पछि गर्न मिल्छ। सुरुवात छ भर्खरै होइन। अब यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने जिम्मा चाहिँ फेरि हामी सबैको हुन्छ। नेतालाई गाली मात्रै गर्न फेरि पाइँदैन, योजना हाल्ने र माथिबाट गर है भन्ने काम हाम्रो हो भने तल त्यसलाई सही तरिकाले गरेर लोभी नभएर, जब जब जनता लोभी हुन्छ तब तब नेताहरू पापी हुन्छ। जनता जब लोभी हुन बन्द गर्छ नि नेताहरू पनि पापी हुन बन्द गर्छ। त्यही भएर जनताको जिम्मा हो लोभी नहुनलाई। सो यो काममा चाहिँ जनता नलोभी भएर राम्रोसँग गऱ्यो भने यसले कर्णालीलाई मात्रै होइन, सम्पूर्ण कर्णालीलाई मात्रै, प्रदेशलाई मात्रै होइन, देशलाई पनि सहयोग गर्छ यो जडीबुटीको प्लानले। एउटा अर्को अब भाइको चाहिँ समाजसेवा हो राजनीतिक भनेको। मेरो जुजुबाले चाहिँ समाजसेवा नै भन्नुभएको थियो, मैले त्यो हिसाबले त्यही नै लगाएको छु। नितान्त समाजसेवा हो राजनीतिक भनेको, किनभने मैले राजनीति गरेर पाउने भने, समाजसेवा गरेर पाउने भनेकै पनि एउटा प्रतिष्ठान इज्जत हो होइन। र राजनीति गरेर पाउँछु मैले पाउने भनेको लोभ भन्ने चिज एउटै के हुन्छ भने आफ्नो ठाउँ विकास भइदिए हुन्थ्यो, आफ्नो यो मान्छेहरू विकसित भइदिए हुन्थ्यो, मान्छेहरूले राम्रो पढाइ पढ्न पाए हुन्थ्यो, बच्चाहरूले काठमाडौँ आउन नपरे हुन्थ्यो, आफ्नै जिल्लामा राम्रो पढाइ हुन्थ्यो, आफ्नै ठाउँमा राम्रो खाना पाए हुन्थ्यो, आफ्नै ठाउँमा राम्रो स्वास्थ्यको पाए हुन्थ्यो भन्ने लोभ एउटा। अर्को चाहिँ सबैजनाले राम्रो काम गर्यो है भनिदियोस् भन्ने लोभ, दुईवटा लोभ हुन्छ खासमा चाहिँ समाजसेवा हो होइन। तर समाजसेवा भनिराख्दा तपाईँले पाइराख्नु भएको छ सुविधा, तलब भन्ने कुरा गर्नुहुन्छ। अरू अरू समाजसेवामा गर्दाखेरि के हुन्छ, एनजिओजहरूसँग कनेक्टेड हुन्छ, त्यहाँबाट फन्डहरू रेज हुन्छ, समाजसेवा सँगसँगै आफूहरू बसिरहेको हुन्छ, त्यहाँबाट आफ्नो गुजारा नै हुन्छ। तर राजनीतिक यस्तो हुन्छ कि हामीले अझ कर्णालीका नेताहरूलाई लास्टै गाह्रो छ सिरियसली भनेको। तपाईँहरू सबै आफै सोच्नु त, मलाई फोन आउँछ टिकट काटिदिनुहोस् भनेर होइन, हस्पिटलको बिल तिर्दिनु भनेर, होटेलको बिल तिर्दिनु भनेर, टिकट पनि गाडीको होइन प्लेनको टिकट काटिदिनु भनेर भन्नुहुन्छ। अस्ति भर्खर पनि एउटा जुम्लाको इन्सिडेन्ट छ होइन, एकजना जुम्लाको 23 वर्षको युवा एर्सा चोर्न गएछन् डोल्पामा। चोर्न गएकालाई त राज्यले उद्धार त गर्दैन, नगर्ने रहेछ, तर त्यो मानव ह्युमन राइट्स अगेन्स्टमा हो। चोर्न गए पनि जेसुकै गए पनि आफ्नो आफ्नो जनता त गइसकेपछि उद्धार त गर्नुपर्ने, तर त्यो नीति नै रहेन रहेछ। अब उसको उद्धार गर्नलाई कति चाहियो? 9 लाख रुपियाँ चाहियो। 9 लाख रुपियाँ त मसँग म कसरी दिने भन्ने भयो। गाउँको मान्छेले उठाए, बाहिरबाट उठाए, सबै उठाएर मैले आफ्नो पर्सनल 1,25,000 जहिले मैले कलेक्ट गरेर राखेको पैसा मैले दिएँ होइन, अनि त्यसरी उद्धार भयो। ल अब आफै सोच्नु त, यति पनि स्यालेरी कति हुन्छ हाम्रो? पिए शुद्ध गरेर 1 लाख कति कति त्यस्तो हुन्छ होइन। स्वकीय सचिवको 42,000 दियो, 25,000 हाम्रो लेभी काट्छ, के काट्दा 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 43,000 मेरो चाहिँ आउँछ 53 है, 53,400 समथिङ यति यति आउँछ। तपाईँहरूलाई प्रश्न गरिदिएँ, मेरो ब्याङ्कमा ऊ हेर्न पनि मिल्छ, किनभने तपाईँहरूले दिएकै ऊबाट हामीले लगेर हो। सो तपाईँहरूले तपाईँको हक र अधिकार हो, तपाईँले थाहा पाउनु पर्ने हामीले कति कमाउँछौँ भनेर, कति दिन्छ हामीलाई भनेर। त्यही इन्क्लुडेड के हो, घर भाडा पनि त्यही हो, पेट्रोल पनि त्यही हो, सबै 53 हो। अनि हामी काठमाडौँमा बस्छौँ, मेरो त घर छैन काठमाडौँमा, मैले भाडा तिर्नुपर्ने हुन्छ, मेरो स्कुटर छ, मैले पेट्रोल हाल्नुपर्ने हुन्छ। मैले भेट्दाखेरि कसैसँग ओहो तपाईँ घुस नखानुहोस्, तपाईँले खाएको चियाको बरु म बिल तिरिदिन्छु भन्ने मान्छे आउँदैनन् क्या। जेसुकै गर मैले खान्छु, चिया मगाउँदैनन्, पुरा पिज्जा यो त्यो हेन तेन बिल निकालिदिन्छन् 15-20 हजारको। अनि त्यो पनि गर्ने। अनि इन्टेन्सन चाहिँ के हुन्छ, घुस खान्छ भनेर भन्छ होइन। हो, त्यो भएको हुनाले 53,000 स्यालेरी लग्दाखेरि, यति सुविधा लिँदाखेरि हामीलाई प्रब्लम चाहिँ तपाईँहरूले नै मान्नु हुँदैन जस्तो लाग्छ। हामी रिसर्च पनि गर्छौँ, हामी सोखिए राख्छौँ। तपाईँहरूलाई सोच्नु त, तपाईँहरूको क्षेत्रको सांसदले सदनमा जायज पोइन्ट टु पोइन्ट रिसर्च गरेर बोल्दाखेरि तपाईँलाई कति गर्व फिल हुन्छ। हावा तलमा माथिबाट आयो तलबाट बग्यो जस्तो कुरा गऱ्यो भने तपाईँलाई पनि डिसपोइन्ट हुन्छ नि त। तर जायज र त्यो पोइन्टमा कुरा गर्नलाई त एउटा टिम क्रिएट गर्नु पऱ्यो नि त। त्यो टिमलाई त पैसा पे गर्नु पऱ्यो, फ्रीमा काम गरिदिँदैनन्। सो उनीहरूलाई पनि पे केबाट गर्छ, हामी यसैबाट गर्छौँ। सो त्यो भएर समाजसेवा हो, यो नितान्त समाजसेवा हो। सँगसँगै हामीले पाउने कुरा पनि यो पनि अजायज चाहिँ होइन। एउटा सङ्गठनको कुराहरू गर्नुभयो, अघि नै तपाईँलाई भने नि मैले, हाम्रो पार्टीमा कुनै सङ्गठन छैन, हाम्रोमा सिधा स्टेट पोलिटिक्स हो। त्यही भन्न खोजेको हामीले, तपाईँ कुनै पनि भारतीय सङ्गठनमा गएर तपाईँको समय खराब नगर्नुहोस्। तपाईँसँग साँच्चीकै भिजन, तपाईँ कति वर्ष हुनुभयो? 18, 19, 20, 21, अबको 3 वर्षपछि ठ्याक्क चुनाव हुन्छ। तपाईँको घर कहाँ भन्नुभयो? बाजुरा। बाजुरा नगरपालिका कि गाउँपालिका? गाउँपालिकाको अध्यक्ष लड्छु होइन, म 21 वर्षको हुन्छु। अबको बालेनले पनि 5 वर्ष अगाडि प्रिपेयर गरिरहेको थियो। अबको 21 वर्षपछि, 21 वर्ष हुन्छु म, अब 18 वर्ष, 21 वर्षसम्म म 21 वर्षको बेलामा म मेरो गाउँपालिकाको अध्यक्ष हुन्छु भनेर एउटा भिजन राख्नुहोस्। एउटा सही प्लेटफर्म छ यो। तपाईँ त्यहाँनिर गएर लड्नुभयो, तपाईँले यदि साँच्चीकै नै हुनुभयो भने तपाईँ सोच्नु त, तपाईँ 21 वर्षको युवा सिधा गाउँपालिकाको अध्यक्ष हुँदाखेरि तपाईँले आफूले अहिले राइट now भोगेका कुराहरूलाई तपाईँले त्यहाँनिर इम्प्लिमेन्ट गर्न सक्नुभयो, त्योभन्दा ब्युटिफुल कुरा के हो त? त्यही भएर we don't need सङ्गठन, हामीलाई चाहिएन सङ्गठन। कोटाको कुरा गर्नुभयो, खासमा यो म आफै पनि कोटामै आएको हो, तर यो सर्टन टाइमसम्म मात्रै कोटा हुनुपर्छ क्या, जिन्दगीभर कोटा गऱ्यो भने मान्छे मात्तिन्छ के। अघि तपाईँले भने नि यो पनि पोलिटिकल मिसयुज हुने कुराहरू हो क्या। अब म आएँ, मैले भने नि म माथि इमान्दारिता चाहिँ छ, मैले इमानका साथ मैले राजनीति गर्छु, तर पिछडिएको क्षेत्र पिछडिएको वर्गलाई साँच्चीकै रिप्रेजेन्ट गर्ने भनेर त्यो पिछडिएको क्षेत्रको टाइपको पनि त छैन नि त होइन। सो तपाईँहरूलाई मैले भन्न खोजेको यति मात्रै के हो भन्दाखेरि कोटाको पनि लिमिटेड टाइम हुनुपर्छ। धेरै गऱ्यो भने पोलिटिकलाइजेसन हुन्छ, मान्छेहरूले राजनीति गर्न खोज्छ त्यसमा। अस्ति भर्खरै पनि मैले माननीय सुमना श्रेष्ठ हुनुहुन्थ्यो, मैले उहाँलाई क्वेसनै सोधेको थिएँ, माननीयज्यू सदनबाटै सोधेको थिएँ हाम्रो, मैले यो के अरे मेडिकल एजुकेसन स्कलरसिपमा कसले स्कलरसिप पाइराखेको छ, हुने खानेले पाइराखेका छन् कि साँच्चीकै गरिब दुखीले पाइराखेका छन्, यो कुरा चाहिँ तपाईँले फाइन्ड आउट गर्नुहोस् है भनेर भनेको थिएँ। हो, यस्ता यस्ता कुराहरू छन्। सो यो कोटाहरू पनि छ, दुर्गम कोटा छ, दलित छ, ब्राह्मण र छेत्रीलाई छैन। ब्राह्मण छेत्रीले चाहिँ कभर गर्ने कोटा चाहिँ कुन हो भने यही पिछडिएको क्षेत्र हो। पिछडिएकोमा कोही पनि तपाईँहरूले दलित यो भेटाउनु हुँदैन, ब्राह्मण र छेत्री ठकुरी नै भेटाउनुहुन्छ क्या तपाईँले पिछडिएको क्षेत्रमा, फेरि हुने खाने नै भेटाउनुहुन्छ। हो, त्यो भएको हुनाले यो चाहिँ सर्टन टाइमसम्म हुनुपर्छ। सबैजनाले यो कोटालाई ताक्नु पनि हुँदैन, आफ्नो सेल्फ पावर के छ त्योतिर पनि फोकस गर्नुपर्छ। त्यही ए एउटा कमाउने हो कि हतियार हो भनेर भन्नुभएको थियो, कानुन हो कि हतियार हो भनेर त अफकोर्स कानुन हो, यसलाई हतियार बनाएको छन्। त्यही भएर अब चाहिँ हामी तपाईँहरू मिलाएर यसलाई साँच्चीकै कानुन हो है भन्ने, राजनीतिकमा आउनु पर्दैन क्या, राजनीतिक सुधार्नलाई राजनीतिकमै आउनु पर्ने जरुरत पनि छैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट राजनीतिक सुधार्न सक्नुहुन्छ, तपाईँले आफ्नो परिवारलाई सुधार्न सक्नुहुन्छ, तपाईँले आफ्नो छर छिमेकीलाई सुधार्न सक्नुहुन्छ। सबैजनाले आफ्नो ठाउँबाट सही काम गर्दै गऱ्यो भनेपछि सबैजना राम्रो हुन्छ। अघि मैले भने जस्तै जनता लोभी भयो भने नेता पापी हुन्छ, जनता सहज हुनुहोस्, नेता आफै ठाउँमा आउँछन्।